मेरो नाम चाहिँ डाक्टर किशोर महर्जन। अहिले मेरो घर चाहिँ ललितपुर हो, धापाखेल। अनि अहिले चाहिँ म बेथानचोक अस्थायी अस्पतालमा कार्यरत छु। अहिले 3 महिना जति भयो म यहाँ कोभिड पेसेन्टलाई हेर्दैछु। दैनिक रूपमा केसहरू बढिरहेकै छ है। काठमाडौं नभइकन विभिन्न गाउँघरतिर पनि धेरै नै बढिरहेको छ र हाम्रो बेथानचोक गाउँपालिकामा पनि पहिलाभन्दा धेरै नै बढ्ने क्रममा छ। अहिले टोटल हाम्रोमा 100 भन्दा पनि बढी पोजिटिभ केसहरू छन् अहिले रिसेन्ट उसमा। र हाम्रो यो स्वास्थ्य चौकीमा पनि पेसेन्टहरू 5-6 जना त आइसकेका छन् र निको भएर पनि प्रायः जान गइसक्नु भएको छ। तर आजको स्थितिमा चाहिँ अहिले पेसेन्टहरू छैनन्। गाउँतिर सबै ठाउँतिर PCR antigen टेस्टहरू चाहिँ हाम्रो टिमले गरिरहेकै छ। त्यसले गर्दा धेरै नै सजिलो भइरहेको छ। अहिले मान्छेहरूलाई चाहिँ अब हस्पिटल जानुपर्ने त्यस्तो केही त पनि छैन है। जस एन्टिजेन किटले चाहिँ जस ऱ्यापिडली टेस्टहरू चाहिँ भइरहेको छ।
साधन स्रोतको के छ?
साधन स्रोतमा चाहिँ अहिले हाम्रोमा चाहिँ इमर्जेन्सी सेवा सँगसँगै कोभिडको लागि पनि आइसोलेसन सेन्टरहरू छन्। त्यसमा चाहिँ अब बेसिकमा चाहिँ हामीले अक्सिजन सिलिन्डरहरूदेखि लिएर एन्टिबायोटिक जस नर्मल ट्रिटमेन्टहरू सबै व्यवस्थाहरू छन् अहिले। त्यस्तो प्राइमेरी म्यानेजमेन्टको लागि चाहिँ अहिले सबै कुरा पर्याप्त छ।
जस्तै कतिपय ठाउँमा अब सहरतिर त यो सहयोग गर्नेहरू पनि हुन्छन् होइन?
हजुर हजुर।
के छ यहाँ सहयोगको गर्नुपर्ने अवस्था केही छ त्यस्तो?
अहिले सहयोग त हाम्रो डिफ्रेन्टबाट चाहिँ आइ नै रहेको छ है। अब सुरुवाती दिनमा चाहिँ अक्सिजनको समस्या भइरहेको थियो, त्यसले गर्दा सिलिन्डरको कमी भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसको लागि चाहिँ गाउँपालिकाबाट पनि धेरै सहयोग आएको छ है। पहिला हाम्रो सिलिन्डर 3टा थियो, अहिले थप 10वटा भइसकेको छ। र आइसोलेसन सेन्टर पनि पहिला हाम्रो 5 बेडेडबाट अहिले 10वटासम्म भइसकेको छ। अहिले त्यो आवश्यक सामग्रीहरू त्यस्तो सबै कुराहरू अहिले छ नै भन्नुपर्छ।
जस्तै कतिपय ठाउँबाट सहयोग गर्ने चाहना पनि हुन्छ होइन?
हजुर हजुर।
अनि सहरका जस्तै त हुने भएन।
हजुर हजुर।
जस्तै कतिपय ठाउँमा यो बलुनको भनौँ न, एउटा हाम्रो पन्जाको पनि त्यो फुक्ने बनाएर यो फोक्सोको अभ्यास गर्ने पनि छ, त्यो यहाँ भयो कि भएन?
हजुर हजुर। ओ त्यसको लागि चाहिँ अहिले रिसेन्टली चाहिँ हामीसँग त्यो इन्स्ट्रुमेन्टहरू थिएन है। अहिले भर्खरै हजुरको तर्फबाट चाहिँ हामीले त्यो सामानहरू पाएको छौँ। त्यसले गर्दा धेरै नै अब पेसेन्टलाई चाहिँ त्यो छातीको एक्सर्साइजहरू गर्नलाई एकदमै सहयोग हुन्छ। त्यसले गर्दा रिकभरी पनि फास्ट हुन्छ है। उहाँहरूलाई पनि जो सास लिन फेर्न एक्सर्साइजहरूले गर्दाखेरि चाँडै रिकभरी हुने भएको भएर त्यसको लागि चाहिँ हजुरलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो नाम दुर्गा प्रसाद पोखरेल। म चाहिँ अहिले यो ढुङ्खरको स्वास्थ्य चौकी व्यवस्थापक, ढुङ्खर स्वास्थ्य चौकीको इन्चार्ज र यहाँ मैले काम गर्न थालेको चाहिँ 2 वर्ष हुन लाग्यो। योभन्दा अगाडि म पनौती नगरपालिका अन्तर्गत सुनथान प्राथमिक स्वास्थ्य केन्द्रमा थिएँ। म काभ्रे जिल्ला बसेको लगभग 20 वर्ष भयो। समस्या त अब नेपाल अधिराज्यभरि नै छ नै। त्यो सँगसँगै अब हामी एउटा ढुङ्खरको स्वास्थ्य चौकीबाट नेपाल सरकारले चाहिँ अब स्थानीय तहमा चाहिँ अब कोभिडलाई विशेष गरी अहिले कोभिड फोकस भएको र कोभिडको लागि चाहिँ कमसेकम स्थानीय तहमा पनि अस्थायी अस्पतालको रूपमा सञ्चालन गर्नुपर्छ भनेर 5 बेडबाट सुरु गर्ने भन्ने कन्सेप्ट अनुसार हामीले चाहिँ स्थापना गरेका छौँ। र विशेष गरी पालिकाले सम्पूर्ण कुराहरू यसको मोनिटरिङदेखि लिएर यसलाई चाहिने सामग्रीहरूदेखि सम्पूर्ण पालिकाले आफ्नै स्रोतबाट र नेपाल सरकारले छुट्याएको बजेटबाट स्रोत परिचालित भइरहेछ। र यो अस्पताल चलाउनलाई नेपाल सरकारले राखेको नर्म्स अनुसार 2 जना स्टाफ नर्स, 1 जना कार्यालय सहयोगी र 1 जना मेडिकल अफिसर, उहाँहरूको दरबन्दी करार दरबन्दी सिर्जना गरेर उहाँहरूलाई अहिले कामकाजमा लगाइराखेको छ। अब यसको ठ्याक्कै तपाईँलाई कुरा गर्दाखेरि भनेको काठमाडौँबाट लगभग लगभग तपाईँको 55-56 किलोमिटरको डिस्टेन्समा छ यो। र भौगोलिक हिसाबले भन्नुहुन्छ भनेदेखि यो साँच्चै नै पछाडि परेको देखिन्छ। तपाईँले आउँदाखेरि पनि देख्नु पनि भयो होला होइन। भर्खरै अब पिचहरू हुन सुरु गरिरहेछ र सम्भाव्यता रूपमा अब यहाँको जनताहरूलाई अब धुलीखेल अथवा बनेपा पुग्नु पऱ्यो भनेदेखि आफ्नो साधन हो भने पनि 1.25 घन्टाभन्दा अगाडि पुग्न सकिँदैन। र यदि अब पब्लिक बसमा जाने हो भने 2 देखि 2.5 घन्टामा बल्ल चाहिँ ठुलो अस्पतालहरूमा पुगेर आफ्नो स्वास्थ्य चाहिँ परीक्षण गराउन पाउँछन् भनेदेखि अब अहिले यो कोभिडको कारणले भए पनि कमसेकम यहीँको जनतालाई हस्पिटल हामीले सुनिरहेको छौँ अस्पतालहरूमा बेड छैन, आइसियु पाएन, भेन्टिलेटर पाएन भन्ने जुन गुनासोहरू छ त्यो चाहिँ के भने अन्तिम अवस्थामा भएको भएर यहाँ नजिकै भइसकेपछि त्यो अवस्थासम्म नआइपुग्नु पुगुन्, कमसेकम उहाँहरूलाई चाहिँ यहाँ आउँदाखेरि अर्ली नै हामीले केही गर्न सक्यौँ भने भोलिको चाहिँ उहाँहरूको डेथ हुने रेट अथवा तपाईँको हस्पिटल गएर चाहिँ तपाईँको जीर्ण तरिकाले हस्पिटल भर्नै हुनुपर्ने रेट कम होस् भन्ने हिसाबले पालिकाको समन्वयमा र पालिकाको सम्पूर्ण रेखदेखमा चाहिँ यो अस्पताल भएको छ। र यहाँबाट अहिले हामीले जति सर्भिस प्रोभाइड गरिरहेका छौँ पब्लिकहरूसँग बुझ्दाखेरि र गर्दाखेरि भनेको अलिक असाध्यै सन्तुष्ट हुनुहुन्छ। अब कमजोरी अब तपाईँको चाहिँ समस्या त सब विश्वभरि नै रह भने त्यो सँगसँगै अहिले हाम्रो वास्तवमा भन्ने भने हामीले धेरै पालिकाले धेरै मिहिनेत, किनभने हामीलाई त्यो अक्सिजन नपाएर हस्पिटलबाट पठाएको बिरामीहरू पनि हामीले यहाँ राखेर 3 दिन 4 दिनसम्म राखेर यहीँबाट म्यानेज गरेर चाहिँ उहाँहरूलाई रिकभरी गरेर पठाउन सफल भएका छौँ। यो चाहिँ भनेको हाम्रो के छ भने थोरै स्रोत र साधनले पनि अधिकतम सेवाहरू दिन सकिन्छ भन्ने खालको एउटा चाहिँ हामीलाई आफूलाई पनि लागेको छ। र अब हामी यहाँ सम्पूर्ण कर्मचारीहरू कोही काठमाडौँको हुनुहुन्छ, कोही कहाँको, तर कोभिडको लकडाउन स्टार्टिङ भएदेखि हामीले यो अस्पतालबाट 24 आवर चलाएको छौँ। कोही कर्मचारी पनि घर जानुभएको छैन, बिदामा कोही पनि हुनुहुन्न र घर पनि जान पाउनु भएको छैन। र सम्पूर्ण उसको हिसाबले गर्दाखेरि अहिले हामीलाई समस्या त धेरै नै छन्। अब त्यो समस्याभन्दा पनि जति छ त्यसलाई हामीले वेल तरिकाले म्यानेज गरेर काम गर्न सकेका छौँ। हामी सम्पूर्ण स्टाफहरू त्यो पनि खुसी छौँ र पालिका पनि त्यो विषयमा असाध्यै नजिकबाट हेरेको छ र त्यो विषयमा पालिका पनि खुसी नै देख्छु म।
तपाईँलाई यहाँ आउँदा कस्तो लाग्यो आज?
आज हामी यो ढुंखर्क स्वास्थ्य चौकीमा हाम्रो यो कैलाश खबरको चाहिँ तर्फबाट चाहिँ सानो यो अहिलेको महामारीको लागि धेरै ठुलो छ होइन, देशभरि आपद र हामीले एउटा सानो सहयोग यो हस्पिटलको लागि सानो औषधि यो अक्सिजनको ऊ चाहिँ सानो चाहिँ हस्तान्तरण गर्न आएका छौँ। बरु ठाउँ चाहिँ रमाइलो छ र अहिलेको समय केही यसले पनि केही राहत हुन्छ कि भने यो ठाउँ त विकट ठाउँ, यो काभ्रे जिल्लाको एउटा विकट ठाउँमा गनिन्छ यो ठाउँलाई। र यो हस्पिटल यो जुन स्वास्थ्य चौकीमा चाहिँ आज सानो हस्तान्तरण गरेँ हामीले। ठाउँ चाहिँ धेरै राम्रो छ र विकट पनि ठाउँ छ।
अब जस्तै यो ठाउँ हेरिसकेपछि यो ठाउँको पर्यटन विकास अहिले त अब कोभिड-19ले बन्द छ, सधैँ यस्तै त नहोला, तर पर्यटन विकासका निम्ति के गर्नु पर्ला जस्तो लाग्यो यो सबै हेरेपछि?
म एकजना एउटा पर्यटन व्यवसायी पनि हो। म यो बागमती प्रदेशको चाहिँ प्रथम आन्तरिक पर्यटन उठान समितिको पनि सदस्यको हिसाबले यो ठाउँ चाहिँ एकदमै पर्यटकीय वातावरण भएको ठाउँ र यहाँ माथि चाहिँ यो 3000 मिटर काठमाडौँ भ्यागीबाट सबभन्दा नजिक र सबभन्दा अग्लो डाँडो चाहिँ नारायण थान यही ढुंखर्क गाउँपालिकाभित्र पर्छ, यहीँ पर्छ। एकदम पर्यटकीय छ। यहाँको वातावरण सधैँ हरियाली र एकदम यहाँ यो कृषि एकदम कृषिको लागि राम्रो ठाउँ पनि हो। यो एक किसिमको हरेक वर्ष पनि यहाँ खासै गर्मी चाहिँ नहुने, काठमाडौँ नजिकबाट छुट्टै किसिमको यहाँ वातावरण छ। यो पर्यटकीय सम्भावना धेरै छ। राज्यले प्रचार प्रसार गर्न सक्यो भने, यही गाउँपालिकाले यसलाई चाहिँ अलिकति पर्यटकीयमै बनाउन सक्यो भने यहाँको पर्यटन हरेक हाम्रो घरहरू चाहिँ यो गाउँमा जे पाक्छ त्यो बिक्ने हिसाबले नारा लिएर आउन सक्यो भने यो गाउँको पर्यटन र यहाँको गाउँघरका मान्छेहरू चाहिँ कोही पनि विदेशी रोजगारको लागि काठमाडौँ रोजगारको लागि काठमाडौँ धाउनु पर्दैन। यहीँको हाम्रो घर घरमा यही डाँडा काँडाको घरहरू यसो तपाईँले हेर्नु, यी घरहरू जम्मै एक किसिमको पर्यटकीय आकर्षक डिजाइनहरू छन्। यो अहिले पनि हेर्नुहोस् डाँडा सबै यो एक हिसाबले जम्मै यो हुस्सुले ढाकिरहेको छ। एकदम रमणीय वातावरण छ। अलिअलि चिसो चिसो चाहिँ काठमाडौँमा हामी एकदम गर्मीको वातावरण छ, एकदम आनन्द चिसो वातावरण हो। यो पर्यटकीय सम्भावना बढी छ। यहाँको गाउँपालिकाले चाहिँ स्पेसल यहाँको चाहिँ पर्यटन क्षेत्रमा नै जोड दिनुपर्ने देख्छु म चाहिँ।
काठमाडौं उपत्यकामा निषेधाज्ञा भइरहँदाखेरि यहाँ सुन्दर ठाउँहरू हरियाली देखिरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
आज यो बेथानचोक गाउँपालिका ढुंखर्कमा चाहिँ आएको छु। एकदम रमाइलो, एकदम स्वच्छ हावा, चिसो वातावरण, यहाँको यो हरियाली वन जङ्गलले हामीलाई एक किसिमको स्वर्गीय आनन्द अनुभूति दिइरहेछ। यो काठमाडौँ आउनलाई टाढा पनि होइन, बाटो राम्रो छ, यो बाटो राम्रो छ। काठमाडौं बनेपा, बनेपा भएर चाहिँ पनौती ढुङ्खर, पनौती खोपासी भएर आए पनि हुन्छ। अर्को बाटो चाहिँ हाम्रो भक्तपुर, सूर्यविनायक, रानीकोट र कुसादेवी भएर पनि आउन सकिन्छ। यहाँ चाहिँ यो उपत्यकाकै त्यो पहिला विकट भयो, तर अहिले धेरै सुगम भयो। यहाँको चाहिँ हामीले यो क्षेत्रलाई आन्तरिक पर्यटन चाहिँ धेरै उठान गर्न सक्ने सम्भावना छ। एउटा धार्मिक आन्तरिक पर्यटन उठान गर्नलाई चाहिने भनेको धार्मिक क्षेत्र हो। धार्मिक क्षेत्र पनि नारायण स्थान, यो नारायण स्थान छ, एकदम चर्चित छ। यहाँको सूर्योदय र सूर्यास्त हेर्नको लागि एकदम प्रख्यात छ। यहाँ हरेक वर्ष हिउँ पर्छन्। हिउँ खेल्न पनि काठमाडौँबाट धेरै मान्छेहरू आउँछ। आजभोलि यहाँ बस्नको लागि होमस्टेहरू पनि ठाउँ ठाउँमा बनाएका छन्। यो सुगम भइसकेको छ। यो चाहिँ हामी धेरै पर किन भ्रमण गरेर हामी चाहिँ यो घरे गाउँ कता कता किन गएर होइन, घरे गाउँकै अनुभूति दिन सक्ने गरी यहाँको पर्यटन विकास गर्न सकिन्छ। यहाँको पर्यटनीय सम्भावनाहरू पनि प्रशस्त भएको ठाउँ, आउनु तपाईँहरूले पनि एकचोटि भ्रमण गर्नुहोस्। यो हामी महिनौ दिनदेखि निस्सासिएर काठमाडौँमा लकडाउनमा बसेकोलाई चाहिँ केही राहत महसुस चाहिँ हुनेछ। र काठमाडौँको नजिक भएर पनि एकै दिनमा हामी फर्किन पनि सकिन्छौँ। धेरै टाढा छैन, तर रमणीय वातावरण चाहिँ आउनु होला, एकचोटि भ्रमण गर्नु होला।
काठमाडौँमा निसासिरहेको अवस्था, निषेधाज्ञा लम्बिएको अवस्था र अहिले हामी यो ढुंखर्कमा छौँ।
बेथानचोक गाउँपालिकाको कस्तो लागिरहेछ तपाईँलाई?
आजको दिन साह्रै सम्झनायोग्य दिन। धेरै दिन पछाडि जब विनोदजीको रिक्वेस्टमा हामीले यहाँ बेथानचोक आउने मौका पायौँ र यो दिनका दिन घर बसाई, दिनका दिन कोठामा बसेर टिभी हेरेर बस्ने दिनहरू बिताइरहेका छौँ। र त्यसबारेमा आज यहाँ एक दिन आउँदाखेरि साह्रै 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 नै यो पिँजरामा राखेको सुगा उन्मुक्ति पाएर उडेको जस्तो भएर स्वच्छन्द भएर बसेका छौँ।
कैलाश खबरको तर्फबाट सानो हामीले सहयोग पनि प्रदान गऱ्यौँ। त्यहाँ जाँदाखेरि स्वास्थ्य चौकीका त्यहाँका सञ्चालकहरू, त्यहाँका डाक्टरहरू, नर्सहरूको कस्तो व्यवस्था भनौँ न व्यवहार पाउनुभयो तपाईँले?
जाँदै गर्दाखेरि हामी ढुङ्खर्कको चोक स्वास्थ्य चौकीमा पनि पुग्यौँ। त्यहाँ पुग्दाखेरि त्यहाँका नर्स बहिनीहरूको व्यवहार, उहाँहरूको आत्मीयता र उहाँहरूको स्वागत गर्ने शैलीले गर्दाखेरि हामी धेरै नै मन्त्रमुग्ध भएका छौँ। र त्यसमा पनि कैलाश खबरको जुन सहयोगले गर्दाखेरि यो अक्सिमिटर जुन छ त्यो किन्छु भन्दा पनि बजारमा नपाएको हाम्रो कैलाश खबरका प्रोपाइटरज्यूले जुन लगेर सहयोगको रूपमा पुर्याउनु भयो। त्यसपछि स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी साथीहरू साह्रै खुसी भएको देख्दाखेरि अर्काको खुसीमा हामी धेरै खुसी भयौँ।